सुनिल भाइ, कस्तो लागिरहेछ यहाँ घुम्न आउँदा?
हजुर, रमाइलो लागिरहेको छ।
रमाइलो लाग्छ होइन? अनि एक्लै आएको कि अरू साथीहरू पनि हुनुहुन्छ?
साथीहरूसँग आएको।
हो, कतिजना हुनुहुन्छ साथीहरू?
साथीहरू यतै 20-21 जना।
20-21 जना हुनुहुन्छ। ल, हामी चाहिँ अत्यन्तै सुन्दर र पर्यटकीय ठाउँ पोखरी तालमा आइपुगेका छौँ। यो चाहिँ कावासोती 1 यो हाउडामा पर्छ भने यहाँहरू आउनु भएको छैन भने यो ठाउँमा एकपटक अवश्य आउनुहोला। हरियाली छ, सुन्दर छ र शान्त पनि छ। जताततै सुन्दर भएको कारणले गर्दाखेरि पनि धेरै मानिसहरू यो ठाउँमा घुम्न, पिकनिक खानको लागि र फोटो भिडियो टिकटक बनाउनको लागि पनि आउने गर्नुहुन्छ। अले सुनिल भाइ, यो ठाउँमा पहिलोपटक हो कि पहिला नै आइएको थियो?
हजुर, पहिला नि आएको।
अनि नानीको नाम के हो?
अमिना गुरुङ।
अमिना गुरुङ हो। ए ल, अनि तिम्रो? श्रिया। ल, पानी तिर्खा लाग्छ होइन? धेरै खेल्ने हो बेसरी? ल, यहाँ धेरै बहिनीहरू भाइहरू सानसानो नानी बाबुहरू चाहिँ आउनुहुन्छ खेल्नको लागि। र तपाईँहरू पनि यो ठाउँमा आफ्नो नानी बाबुहरूलाई लिएर आउन चाहनुहुन्छ भने मजाले बिदाको दिन, छुट्टीको दिन आउनुहोला। यसरी खेल्ने कुराहरू छ सानसानो भाइ बहिनीहरूको लागि, यसरी चाहिँ खेल्न पाइन्छ। यहाँहरूलाई असाध्यै राम्रो ठाउँको हामीले चाहिँ यहाँ देखाइरहेका छौँ। अनि सुनिल भाइ, अनि तिमी चाहिँ यस्तो खेलेछौ कि नै?
हजुर, खेलेको छु।
खेलेछौ? अनि अहिले पनि खेलेको कि पहिला पहिला खेलेको? अहिले खेलेको नै?
पहिला पहिला।
पहिला पहिला खेलेको, अहिले चाहिँ खेलेको छैनौ। कतिको मन लाग्छ खेल्ने हो त आज विचार गर्ने हो?
विचार गरौँ न।
ल जाऊँ, अगाडि जाऊँ। ल, हाम्रो सुनिल भाइ चाहिँ यहाँ खेल्नुहुन्छ है आज मजाले। कति रमाइलो छ ल हेर्नु, यो भाइ बहिनीहरू खेलिराख्नु भएको छ। हेलो, ल के हो तिम्रो नाम? अनि डर लाग्छ छैन यसरी खेल्दा? ल रे, यो भाइ कति मजाले खेल्नु भएको छ। ल हो, ल सुनिल खेल नि त तिमी पनि। केटाकेटीले यहाँ लडाइदेलान् जस्तो गरे हाम्रो सुनिल भाइलाई। ल है साथीहरू, तपाईँहरू पनि मजाले पोखरी तालमा आएर यसरी खेल्न मन लाग्छ भने आउनुहोला। ओ लडिन्छ है, लडिन्छ फेरि राम्रोसँग। चक्कर लाग्दैन यसरी घुमाउँदा? लाग्दैन? ल, भाइहरूको चाहिँ बानी परिसक्यो जस्तो छ। कहाँबाट आएको नानी पिङ खेल्न? ल भन त ल, कहाँबाट आएको? अनि सुनिल भाइ, पहिला आइएको थियो यो ठाउँमा?
हजुर, आइएको थियो।
पहिला नै आइएको थियो? रमाइलो लाग्छ यो ठाउँ आउन?
रमाइलो आउँछ।
आहा, ल हेर त यता यहाँनिर चाहिँ कस्तो मजाको ताल बनाउँदै गर्नु भएको रहेछ होइन। यहाँ त अलिकति पानी पनि जम्मा भएको रहेछ। अब यो ठुलो तालमा अब मजाले पानी भरेर यहाँ चाहिँ पानी भयो भने अझै राम्रो हुन्छ। यो बन्दैछ, साथीहरूले बनाउँदै पनि हुनुहुन्छ। यहाँ बिचमा चाहिँ मन्दिर बनाउने हिसाबले यो बनाइएको छ संरचना। त्यसैले पनि धेरै साथीहरू यो ठाउँमा घुम्नको लागि आउनुहुन्छ। यहाँ पर पर हामीले देखिराखेका छौँ, धेरै मानिसहरू चाहिँ हिँड्नु भएको छ, आउनुहुन्छ होइन।